ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँलाई आज मैले अत्यन्त महत्त्वपूर्ण भिडियो सामग्री, जसलाई चाहिँ धान्य पूर्णिमा उधौली पर्व र मंसिर महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, मंसिर महिनाको पूर्णिमा तिथि सम्बन्धी पूर्णिमाको व्रत बस्ने जनहरूले कहिले व्रत बस्ने, कति गते व्रत बस्ने र यस पूर्णिमालाई धान्य पूर्णिमा पनि भनिन्छ। अब यस दिन भगवान दत्तात्रेयको जन्मदिन हो, जन्म जयन्ती हो। दत्तात्रेयका बारेमा उहाँको जन्म जयन्ती कस्तो प्रकारले मनाउनु पर्दछ र यो पूर्णिमाको व्रत समापन गर्दा कस्तो प्रकारको समापन गर्न मिल्छ मिल्दैन, पूर्णिमाको व्रत सुरु गर्न इच्छा भएका जनहरूले यस दिन व्रत प्रारम्भ गर्न मिल्छ कि मिल्दैन भन्ने सम्पूर्ण कुराको यस दिन कुल पूजा, गोठ पूजा आदि सम्पूर्ण कर्महरू गर्ने दिन हो। यो पूर्णिमा विशेष दिन मंसिर महिनाको पूर्णिमा हो। मंसिर पूर्णिमा, मंसिरे पूर्णिमाभरि गर्नुपर्ने कर्महरूको बारेमा जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अत्यन्त परम पावन र हजुरहरूलाई जानकारीमूलक रहेको छ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। मंसिर पूर्णिमा अर्थात् धान्य पूर्णिमा उधौली पर्वको तिथिमितिबाट विक्रम सम्वत 2082 साल मंसिर महिनाको 18 गते बिहिबारको परम पवित्र दिनमा हामीलाई पूर्णिमा तिथि प्राप्त भएको छ। यस दिन यसलाई धान्य पूर्णिमा पनि भनियो, उधौली पर्व। विशेष उधौली पर्व हामीले हर्ष उल्लासको साथमा किराँत धर्मावलम्बीहरूको विशेष पर्व यो उधौली पर्व हो। उधौली पर्व पनि यसै दिन मनाइँदैछ। दत्तात्रेयको जन्म जयन्ती को हुन् त दत्तात्रेय भन्ने कुरो पनि मैले यहाँलाई बताउने छु। उधौली पर्व, ज्यापु दिवस, विभिन्न प्रकारको पर्व हामीलाई यसै एकै दिनमा प्राप्त भएको, विभिन्न स्थानमा यस दिन मेला लाग्ने पनि गरेको छ। यो कुरा हामी सबैलाई थाहा छ। यस पूर्णिमामा गर्नुपर्ने सम्पूर्ण कुरोहरू हजुरलाई मैले जानकारी दिनेछु। अङ्ग्रेजी समयअनुसार 2025 डिसेम्बर 4 तारिकको दिनमा हामीलाई यस धान्य पूर्णिमा उधौली पर्व हामीलाई प्राप्त भएको छ। अब यस दिन विशेष गरी हाम्रो सम्प्रदायमा, हाम्रो यो अहिले नेपाली चलनमा के छ भने असार साउनमा धान रोप्ने र मङ्सिरमा अन्न भित्र्याउने, धान भित्र्याउने। त्यो अन्न भित्र्याएपछि त्यो अन्न सुरुमा भगवानलाई समर्पण गर्ने, नुहागी खाने भन्ने चलन छ। कता कता चामल, त्यो जुन काँचो चामललाई धान कुटेर त्यो नयाँ चामललाई पकाउनुभन्दा अगाडि काँचो चामललाई दही चामलमा भिजाएर भगवानलाई समर्पण गर्ने, आफ्ना कुल पितृलाई चढाउने, गणेशजीलाई चढाउने, घरमा पूर्णिमाको दिन पूजा लगाउने, कुल पूजा गर्ने परम्परा छ। यसै यो पूर्णिमाको दिन हामीले गर्दछौँ। अब यस दिन नयाँ अन्न चाहिँ आफूले उपभोग खानुभन्दा अगाडि अब चामल भिजाउने, नयाँ धान कुट्ने, चामल भिजाउने र त्यो आफ्ना गोठका देवताहरू, गोठ पूजा गर्नेले गोठका देवता, कुल पूजा गर्नेले कुलका देवता, कुल देवता गणेशजीलाई, महालक्ष्मीलाई, देवता पितृ आदि सबै देवी देवताहरूलाई अर्पण गरेर अनि मात्र आफूले खाने परम्परा छ। यो यसै दिनबाट नुहागी खाने परम्परा, नयाँ चामल खाने, नयाँ धान खाने परम्परा अब यस दिनबाट सुरुमा अन्न चढाएर अनि प्रारम्भ गर्दाखेरि हुँदछ। अरू दिन पनि तिथिमिति साइत हेरेर खाने गर्नुहुन्छ, तर यस दिन, यस पूर्णिमाको दिन खानको लागि चाहिँ तिथि हेर्नु पर्दैन, तिथिमिति कुनै जुराइरहनु पर्दैन। यस दिन चाहिँ आफ्नो घरमा यदि नयाँ धान तयारी भएको छ, खाने बेला भएको छ भने अब त्यसलाई त धान कुटाउने, चामल बनाउने, चामललाई अब आफ्नो जानेको अनुसारले चामललाई सुरुमा पानीले पखाल्ने, दहीमा भिजाउने, थोरै दुध राख्ने, घिउ, मह, सक्खर आदि राख्ने, मरिचको धुलो आदि राखेर यस्तो प्रकारले हामीले त्यो चामल भिजाएर महाप्रसादको रूपमा त्यो हामीले खान सक्दछौँ। अब यस दिन आफ्नो परम्परा गाेठ पूजा गर्नेवाला गाेठ पूजा, कुलको पूजा गर्ने, आफ्ना कुल मन्दिरमा गएर कुल पूजा गर्ने परम्परा छ, कुलको मन्दिरमा धूपद्वार गर्ने आदि परम्पराको छ। त्यो त्यसै अनुसारले हजुर अगाडि बढ्न सक्नुहुनेछ। अब यस दिन घरमा रुद्री पूजा लगाउनु चलन रहेको छ। अब रुद्री पूजा गर्ने, तुलसीको आहुति गर्ने, तुलसीको साङ्गे गर्ने भन्ने परम्परा यसै दिन पूर्णिमाको दिन गर्दाखेरि पनि अत्याधिक अति राम्रो हुन्छ र यस्तो अवसर बनाएर नुहागी खाँदाखेरि पनि हुँदछ। यी कर्म गर्नुहोला। पहाडी क्षेत्रमा र अन्य स्थानमा बसोबास गर्दै आउनुभएका सम्पूर्णहरूले गाेठ पूजा, कुल पूजा गर्ने परम्परा छ। त्यही आफ्नो परम्परा छ, कुन तिथिमा कुन मितिमा गर्ने परम्परा छ। यदि यस मंसिर महिनाको पूर्णिमामा धेरै जसोले गर्ने भएको कारणले गर्दा यसै दिन हजुरहरूले पनि गर्नु। नेवारी समुदायले आज पूर्णिमा भनेर मनाउँछ, योमरी पूर्णिमा। नेवारी समुदायमा योमरीपूर्णिमा भनेर दिव्य प्रकारले हर्ष उल्लासका साथ मनाउँदछ। किराँत धर्मावलम्बीहरूले यसैलाई उधौली भनेर मनाउँदछन्। अब नेवारी समुदायकाले योमरीपूर्णिमा भनेर, किराँती समुदायका व्यक्तिहरूले मानिसहरूले उधौली भनेर, हिन्दू धर्मावलम्बी मान्नेवालाहरूले यसैलाई अब धान्य पूर्णिमा भनेर, दत्तात्रेय जयन्ती भनेर पूर्णिमाको व्रत गरेर मनाउँदछ। विभिन्न आफ्नो आफ्नो सम्प्रदाय, आफ्नो आफ्नो जाति अनुसारको यो विशेष प्रकारको पूर्णिमा व्रत पूर्णिमा रहेको छ। यस दिन गर्नुपर्ने अर्को कर्म के हो भन्दाखेरि धानको भक्कारी, जुन हामीले ल्याएर थुपारेको धान हुँदछ, राखेर हामी अब कोही ढुकुटी भन्छौँ, कोही भक्कारी भन्छौँ, जुन धान राख्ने स्थानमा महालक्ष्मीको पूजा गर्नुपर्दछ। महालक्ष्मीको कृपाले गर्दाखेरि आज हामीलाई एउटा धान रोपेको बिउबाट यति धेरै धान प्राप्त भएको, यति धेरै अन्न प्राप्त भएको छ भने महालक्ष्मीलाई, अन्नरूपी लक्ष्मीलाई अन्न प्रदान गर्ने बेला ती महालक्ष्मीको पूजा गर्ने धानमा, अब धानको थुप्रोमाथि दियो बालिदिने एउटा, त्यसपछि दियो बालिदिने त्यो महालक्ष्मी यही धानमै हुनु जस्तो प्रकारले ती पहेँला धान छन्, यही धानमाथि स्वयं भगवती महालक्ष्मी बस्नुभएको छ भने कल्पना गरेर धानमा धूप बत्ती आदि गरेर यस्तो प्रकारले पूजा गर्ने हामीले सक्दछौँ। दियोको पूजा गर्ने, हे महालक्ष्मी भगवती हजुरको कृपाले गर्दाखेरि हामीलाई वर्ष दिनभरि खानको लागि धान पर्याप्त भयो, अब फेरि फेरि पनि हजुरको कृपा र हजुर र हाम्रो घरमा सधैँ बास गरिदिनु होला भने महालक्ष्मी यस्तो प्रकारले आफ्नो परम्परा अनुसारले पूजा स्तुति गर्न सक्नुहुनेछ। यस्तो प्रकारले अब यस पूर्णिमाको दिन व्रत बस्ने इच्छा भयो, अब व्रत गर्न मिल्छ कि मिल्दैन भन्न कतिले प्रश्न गर्नुहुन्छ। यस दिन पूर्णिमाको दिनबाट व्रत प्रारम्भ गर्दा अति राम्रो हुँदछ। तर धेरै कालसम्म पूर्णिमाको व्रत गर्नुभयो, 16वटा गर्नुभयो अथवा त्योभन्दा धेरै गर्नु, जति पूर्णिमाको व्रत गर्नुभयो अब भयो, अब यही पूर्णिमाको व्रतलाई साङ्गे गर्ने इच्छा भयो, यसै पूर्णिमाको दिन मङ्सिर महिनाको शुक्ल पक्षको पूर्णिमा अर्थात् 18 गते बिहिबारको दिन यहाँहरूले पूर्णिमाको साङ्गे पनि गर्न सक्नुहुनेछ। यदि प्रारम्भ गर्ने व्रत सुरु गर्ने जनहरूले यसै दिनबाट अब महिना महिना दिनमा आउने पूर्णिमाको व्रत पनि अगाडि बढाउन सक्नुहुनेछ। यो कुरो मैले हजुरहरूलाई जानकारी दिएँ। अन्नको ठुलो महत्त्व छ सज्जनहरू। अन्न ब्रह्म हो। कलियुगमा अन्न नखाइकन बाँच्न गाह्रो छ, असमर्थ छ। कोही कोही जन मात्रै हो अन्न नखाइकन फलाहारी रूपमा बस्न सक्छ। अन्नको यति ठुलो महत्त्व छ कि खान नपाउँदाखेरि अत्यन्त गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो अन्न चाहिँ अत्यन्त दिव्य अन्न हो। त्यो अन्नलाई जतन गर्ने, अन्नको सदुपयोग गर्ने, अन्नमा भगवती लक्ष्मीको पूजा गर्ने र यस दिन अन्नको थुप्रो दान गर्ने भनेर बताइएको छ। अन्नको पर्वत बनाएर दान गर्दाखेरि अत्याधिक फल प्राप्त हुँदछ। अब हजुरहरू यदि अन्न पनि छ, मन पनि छ भने आफ्नो नजिकै काहीँ वृद्धाश्रम होला, काहीँ गुरुकुलहरू होला, काहीँ आश्रमहरू होला, जहाँ अतिथिको स्वागत, ऋषि महर्षिहरूको जहाँ यज्ञ अनुष्ठानहरू हुन्छ, त्यस्ता प्रकारका धार्मिक स्थल आदिमा गएर हजुरहरूले अन्नको दान पनि गर्न सक्नुहुनेछ, ताकि त्यहाँ रहेका वृद्ध आमा बुवा, अनाथ बालबच्चा आदिले ती भोजन गर्न सकुन्। त्यस्तो प्रकार उद्देश्यले अन्नको पर्वत दान गर्ने भनेर बताइएको छ। सके 1-2 बोरा, 10-8 बोरा जति गर्ने इच्छा गोग्रासको रूपमा पनि यहाँहरूले दान गर्न सक्नुहुनेछ। यस्तो प्रकारको कर्म यहाँहरूले अगाडि बढाउनु भयो भने हजुरहरूले महालक्ष्मीको कृपा अत्यन्त बढिरहन्छ। र यस पूर्णिमा तिथिको दिनमा चाहिँ व्रत बस्दा, पूर्णिमाको व्रत बस्ने जनहरूले यसै दिन व्रत बस्दा राम्रो। यस दिन चाहिँ हामीलाई रात्रिमा पनि पूर्णिमा तिथि प्राप्त भएको छ। बिहान हामीलाई 5 बजेसम्म पूर्णिमा तिथि प्राप्त भएको कारणले गर्दाखेरि 18 गते बिहिबारको दिनमा हामीले उदाउँदो चन्द्रमालाई अर्घ प्रदान गर्ने अर्घ दिएर हामीले व्रत गर्नुपर्छ पूर्णिमाको व्रत बस्ने जनहरूले यस्तो प्रकारले। अब हामीलाई यसै दिन दत्तात्रेय जयन्ती परेको छ। को हुन् त दत्तात्रेय भन्न भन्दाखेरि भागवत महापुराणको एकादश स्कन्ध 11 स्कन्धमा प्रसङ्ग आउँदछ। माता अनुसुईया र ऋषि अत्रिका पुत्रको रूपमा दत्तात्रेयको जन्म भएको थियो। दत्तात्रेय भनेको स्वयं त्रिदेवका स्वरूप हुन्। ब्रह्मा, विष्णु र महेश्वरका एकै स्वरूपमा जन्मनुभएका दत्तात्रेय मुनि माता अनुसुईया र पिता अत्रिका गर्भ, अनुसुईयाको गर्भबाट जन्मिनुभएका पिता अत्रिका पुत्र हुनुहुन्छ दत्तात्रेय भगवान। यस्तो प्रकारले उहाँ भागवतमा प्रसङ्ग आउँछ, उहाँले आफ्नो जीवनमा 24वटा गुरु मान्नुभएको, 24वटा गुरु आफूले थाप्नु भएको थियो, गुरु मान्नु भएको थियो, जसले शिक्षा दिन्छ। शास्त्रले के भन्छ भने एकाक्षर प्रदातारम यो गुरु नाभिबन्धेत स्वान योनि शतम भूत्वा चाण्डाले स्वभिजायते।
एक अक्षर पनि सिकाउनेवाला गुरुलाई जसले वन्दना गर्दैन, वन्दना त्यो एक अक्षर पनि सिकाउने गुरुलाई दिनेवाला वस्तु यो संसारमा केही छैन, र पनि उसलाई सम्मान इज्जत एक अक्षर पढाउने गुरुलाई गर्दैन भने त्यो व्यक्ति अर्को जन्ममा श्वान यो कुकुर बनेर हजारौँ जन्मसम्म यस भूमिमा जन्म लिनु पर्दछ। त्यही कारणले गर्दा दत्तात्रेय मुनिले आफ्नो जीवनमा 24वटा गुरुलाई, 24वटा वस्तुलाई, 24वटा जीवलाई गुरु मानेका छन्। एउटा मौरीलाई मानेका छन्, कन्यालाई मानेका छन्, बालकलाई मानेका छन्, समुद्रलाई मानेका छन्, पृथ्वीलाई मानेका छन्, अजिङ्गरलाई मानेका, यस्ता प्रकारले साना बालकलाई मानेका छन्। जो जसबाट उनले आफ्नो शिक्षा लिए नि, उनीहरूको जसरी एउटा बालकलाई देख्दाखेरि आफ्नो मनमा के ज्ञान प्राप्त हुँदछ भने त्यो बालकलाई पनि आफूले गुरु मानेका छन्। त्यस्ता थिए दत्तात्रेय मुनि। ती दत्तात्रेय मुनिको यस आज भनेको जन्मदिन यानि कि जन्म जयन्ती, उहाँको 24वटा गुरुको वर्णन कथा प्रसङ्ग हामीले श्रीमद् भागवत महापुराणमा श्रवण गर्न सक्दछौँ। अत्यन्त परम पावन कथा प्रसङ्ग रहेछ। उहाँ स्वयं भगवान त्रिदेवका रूपमा जन्म लिनुभएका, त्रिदेवका स्वरूपमा जन्म लिनुभएका दत्तात्रेय मुनि हुनुहुन्छ। उहाँको कथा प्रसङ्ग श्रीमद् भागवत महापुराण दिव्य रूपमा 11 स्कन्धमा हामीले श्रवण गर्न सक्दछौँ। हजुरलाई मैले यो सम्पूर्ण कुरोको जानकारी दिएँ। पूर्णिमाको दिन हो, पूर्णिमाको व्रत पनि यही 18 गते बस्ने हो र यस दिन अब धानमा महालक्ष्मीको पूजा गर्ने, धानको पर्वत अन्नको पर्वत बनाएर पूजा गर्ने, हिन्दू धर्मावलम्बीका जनहरूले धान्य पूर्णिमा भनेर पूजा गर्ने, अब दत्तात्रेय जयन्ती गर्ने र किराँत धर्मावलम्बीहरूले यसै दिनलाई उधौली पर्व भनेर पूजा गर्नुहुन्छ भने नेवारी समुदायका मानिसहरूले यस योमरी पूर्णिमा भनेर पूजा आराधना र हर्ष उल्लास साथ मनाउनु हुँदछ। उहाँहरू सबैलाई यस पूर्णिमाको सबैलाई यस मंसिर पूर्णिमाको, मंसिर महिनाको पूर्णिमाको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै महालक्ष्मीको कृपाले गर्दाखेरि हाम्रो जीवन सुन्दर होस्, सुमधुर होस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।